Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। ठूलो जनादेशका साथमा सरकार गठन भएको छ। प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह नेतृत्वको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले बितेका केही दिनमा साँच्चै नै नागरिकलाई खुसी पार्ने गरी काम अघि बढाएको देखिन्छ। खेलकुदको भाषामा यो पहिलो इनिङ आक्रामक देखिन्छ। शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक भएको छ। कतिपय कार्यान्वयनमा गइसकेका छन्। टाइम लाइनमा रहेर, समयक्रममा रहेर काम गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। सरकारले गरिरहेको यो काम राजनीतिक रूपमा, न्यायिक रूपमा कसरी अगाडि बढ्न सक्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। निर्वाचन अघि यही सरकार बन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यही जनादेशका साथमा सरकार बन्छ भन्ने प्रक्षेपण गर्नुभएका अधिवक्ता फेरि पनि आज हामीसँग हुनुहुन्छ, अधिवक्ता दिपेन्द्र झा। स्वागत छ यहाँलाई फायर साहेबमा।
धन्यवाद।
म सम्झिरहेको छु निर्वाचन अगाडि हामीले कुरा गरेको फेब्रुअरी 12 मा
हजुर
जत्रो जनादेशको तपाईँले प्रक्षेपण गर्नुभएको थियो, करिब करिब त्यही जनादेशको सरकार बन्यो।
हजुर, Almost similar.
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको वा कुनै निर्वाचन प्रक्षेपणको कुनै गतिविधिमा टिमसँग काम गरिरहनु भएको थियो कि तपाईँको इन्डिभिजुअल प्रक्षेपण थियो त्यो?
हजुर, त्यस्तो टिमसँग इङ्गेज भएर मैले गरेको थिएन। अलिकति त्यो उहाँहरूको मेनिफेस्टो बन्दाखेरि मैले जुडिसियल र लिगल आस्पेक्ट्समा के गर्नुपर्छ, देशलाई कता लानुपर्छ भने थोरै फिडब्याक दिने मौका पाएको थिएँ। र पार्टी अध्यक्षसँग त मेरो दैनिक कुरा भइ नै रहेको छ विभिन्न विषयहरूमा, त्यस कारणले तर त्यो स्ट्राटेजिक टिमैमा बसेको चाहिँ त्यस्तो चाहिँ होइन। हजुर,
तर आफ्नो प्रक्षेपण मिल्दाखेरि तपाईँ खुसी त हुनुभयो।
खुसी त म जनताको सेन्टिमेन्ट मैले बुझिरहेको थिएँ। एज अ लयरमा विभिन्न क्षेत्रमा जाँदाखेरि मान्छेको भावना मैले बुझिरहेको थिएँ, त्यही भएर मेरो त्यसको आधारमा मैले आकलन गरेको थिएँ।
चुनाव जित्ने, चुनावको जनादेश, चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कत्रो जनादेश हुन्छ भन्ने बारेमा नै तपाईँको प्रक्षेपण थियो र सरकार बनिसकेपछि त्यसरी कसरी काम गर्न सक्छ, के के हुन सक्छ भन्ने बारेमा पनि तपाईँका केही प्रक्षेपणहरू थिए।
हजुर हजुर हजुर
तिनका बारेमा त हामी कुरा गर्छौँ नै।
हजुर
अहिलेका लागि प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले शपथ लिएको आज सोमबार भयो।
हजुर
यस हिसाबले यो चौथो दिन हो।
हजुर।
यो चौथो दिनसम्म आइपुग्दा कस्तो छ इनिङ?
इनिङ त सुपर छ नि, एक्सलेन्ट मुभी जस्तो। त्यो नायक मुभी हेर्नु भएको छ नि तपाईँले, त्यो नायक मुभी पनि यो फ्लप हुने अवस्था छ नि। बालेनको कामहरूलाई हेर्दाखेरि देशले यो देशले एउटा हिरा पाएको छ होइन, म त्यसरी भन्छु। त्यस कारणले गर्दाखेरि त्यो कामहरूलाई हेर्दाखेरि न भूतो न भविष्यति यस्तो प्राइम मिनिस्टर होला भन्ने परिकल्पना गर्न सकिँदैन।
हिरा कि हिरो?
म हिरा भन्छु होइन, यो देशले पाएको छ। हिन्दी नायक मुभी छ नि, कसरी काम गरेको अनिल कपुरको, त्यो जस्तै जस्तै छ, तर त्योभन्दा नि अलि फास्ट छ जस्तो मलाई लाग्छ।
अनिल कपुरको त्यो सिनेमामा अमरीश पुरी छन् भिलेनको रूपमा।
हजुर,
यहाँ को हो अमरीश पुरी?
अब म त्यसरी त भन्दिनँ व्यक्ति तोकेर, तर पुरानो सत्ता यो दुईवटा चेन्ज एकैपटक भयो कि देशमा, टु चेन्ज वान टाइम। एउटा चाहिँ ओल्ड रिजिम र न्यू रिजिम, अहिले न्यू रिजिम हो कि यो होइन, र अर्को इन्टरजेनेरेसनल। ठ्याक्कै तपाईँको के छ भन्दाखेरि जुन पुरानो पुस्ता 70 वर्ष 80 वर्ष 72 वर्षका थिए नि, तिनीहरूले शासन चलाइरहेको थियो। हेर्नु न, भर्खरका कलिला भाइ बहिनीहरू मन्त्री छन् नि, and they are using their smart brain के। So we as a stakeholder support them, त्यो हो क्या। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने म त्यो अमरीश पुरी त भन्दिनँ, तर पूर्व तपाईँले ओल्ड रिजिमका को को पात्र थिए, कति हाबी भएका थिए, तपाईँ इजिली परिकल्पना गर्न सक्नुहुन्छ नि।
तोकेर भन्न सकिने कोही छैनन्।
तोकेर भन्न सक्ने म नामै लिने व्यक्ति त्यस्तो वकिल हो, किन नाम लिनु, तर ओल्ड रिजिमका पात्रहरू को को थिए, पूर्व प्रधानमन्त्री को को थिए, तपाईँले बुझ्नुहोस् न, देश चलाउनेहरू को को, 30 वर्ष कसले शासन सत्ता चलाए, तिनीहरू त छन् नि त।
नायकको रूपमा सिनेमामा अनिल कपुर थिए भने अहिले बालेन्द्र शाह छन्, त्यति भन्न सकियो।
बालेन्द्र शाह छन्,
तर अमरीश पुरी छन्, एकजना मात्र होइन, धेरैजना छन् भन्ने तपाईँलाई लाग्छ, तपाईँ नाम भन्न सक्नुहुन्न।
धेरै छन्। त्यो पात्र, त्यो एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्ति थियो र ती पात्रहरू थुप्रै थिए। अनि एउटा भएन भन्ने है, यहाँ क्विन्टलको हिसाबले दर्जनको हिसाबले छन् त के गर्नु, देशै सबै सखाप पारे हो नि त होइन। त्यस कारणले त्यो व्यक्ति एउटा लिएर नाम कुनै कामै छैन।
तपाईँले रेजिमको शब्दको प्रयोग गर्नुभयो, रेजिम भनेको त निकै ठुलो कुरा हो नि होइन?
हजुर हो त, यो रिजिम हेर्नुहोस्, यो भूत न भविष्यति, यो 50 वर्ष विगत र 50 वर्ष भविष्यमा पनि यस्तो मुभमेन्ट नेपालको लागि फेरि आउँदैन है, मैले तपाईँलाई भनिरहेको छु। यो चाहिँ म्यान्डेट टु
यो सीमित एउटा सरकार परिवर्तन भएको मात्रै होइन।
त्यो मात्र होइन, सरकार परिवर्तन भयो होइन। This mandate, historical mandate किन छ भन्दाखेरि 2/3 जुन छ नि तपाईँको, to change the constitutional framework, to change the system that has created corruption and obstacle for the people. एकदम क्लियर दुईवटा म्यान्डेट छ। र त्यसको लागि पनि के छ भन्दाखेरि तपाईँको यो तिमी सरकार चलाऊ भनेर होइन बाबु, तिम्रो हातमा मैले देश जिम्मा दिएको छु, जे जे बिग्रिएको छ सबै ठिकठाक गर है भनेर जनताले मत दिएका छन्। जे जे बिग्रिएको छ त्यो सबै, कन्स्टिट्युसन बिग्रिएको छ त्यो ठिक गर, ऐन बिग्रिएको छ त्यो ठिक गर, सिस्टम काम गर्दैन त्यो ठिक गर, ब्युरोक्रेसी बिग्रिएको छ त्यो ठिक गर, सेक्युरिटी बिग्रिएको छ त्यो ठिक गर, जे जे बिग्रिएको छ सबै ठिक गर भनेर दिएको म्यान्डेट हो। त्यस कारणले यो सिम्पल सरकार परिवर्तन, रिजिम चेन्ज हो। We are in transition. जसले बुझ्दैन त्यो नबुझ्नेले पनि बुझ्नु के पऱ्यो भने नेपाल is in transition. यो कोल्टे फेर्ने ट्रान्जिसन, हामी सङ्क्रमणमा छौँ भनेको पुरानो सत्ताबाट हामी नयाँ सत्तातिर गइरहेछौँ र पुरानो जेनेरेसनबाट हामी नयाँ जेनेरेसन। तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ 27-28 वर्षका मान्छेहरू क्याबिनेटमा भएको, 33% वुमेन क्याबिनेटमा भएको, can you imagine?
हो,
त्यो भर्खरको त्यो हेर्नुहोस् त, कलिला छ नि त्यो कानुन मन्त्री हाम्रो, न्यायाधीश नियुक्ति गर्ने कानुन मन्त्रीको फेस भ्यालु हेर्नु न, एज हेर्नु न। अनि तपाईँ विगतको 40 वर्षमा यस्तो थियो त? त्यो चेन्जहरूलाई हामीले, विश्वले हामीलाई हेरिरहेछ क्या कति छिटो नेपाल फास्ट चेन्ज भएको भनेर।
सरकारका लागि 5 वर्ष चलाउने म्यान्डेट छ। त्यो भनेको आजका मितिबाट गन्ने हो भने 4 वर्ष 11 महिना 26 दिन प्लस माइनस बाँकी नै छ। यो 4 दिन जस्तो खालको इनिङ चल्यो त्यस्तै इनिङ चलिराख्ने हो कि मिड ओभरमा बिस्तारै स्लो डाउन हुन सक्छ?
मलाई लाग्दैन स्लो डाउन होला, किनभने उहाँलाई स्लो डाउन हुने म्यान्डेटै छैन, एज पनि छैन, सोच पनि छैन, होइन? त्यस कारणले बरु फास्ट होला, स्लो हुने ठाउँ मैले देखेको छैन। अहिलेको उहाँहरूको ऊर्जालाई हेर्दाखेरि ती हाम्रै न्यू जेनेरेसन हुन् नि, we should be happy to support them.
हरेक दिन दुई दुईवटा विकेटका दरले झर्दै जाने हो भने हामीसँग त्यति धेरै विकेटहरू छन् झार्नको लागि।
अब यसलाई मैले विकेट भन्दा पनि मैले कसरी भन्छु भने यो हाम्रो भ्रष्टाचारको अखाडा थियो, कुशासनको अखाडा थियो। देशले चाहिँ कहिले पनि राम्रोसँग सञ्चालन हुने मौका पाएन। हामी चाहिँ यो गल्फ कन्ट्रीको लागि मानव उत्पादन गर्ने पोल्ट्री फार्म भएका थियौँ, होइन? र त्यसैबाट हाम्रो देश धानिएको थियो। सबै धनहरू चाहिँ नेता र केही व्यक्तिमा सीमित भए, फ्याक्ट्रीहरू ध्वस्त भए, सिस्टमहरू ध्वस्त भए, एउटा फाइल एक महिनासम्म घुमाउने प्रवृत्ति हाबी भयो। त्यस कारणले गर्दाखेरि जनता आजित भएर गरेका हुन् के, यो आजित भएर। त्यही भएर विकेट त कति झर्छ कति झर्छ त्यो काउन्टै नगरौँ, दुई दुईवटा किन, एकै दिनमा 10वटा पनि झर्न सक्छ नि। If someone is accountable and did mistake in the past must be accountable, त्यो हो कुरा।
शुक्रबार शपथ ग्रहण समारोह पश्चात पहिलो मन्त्री परिषद बैठक बस्यो।
हजुर
मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लियो र साँझबाटै गृहमन्त्री एक्सनमा उत्रिनु भयो।
हजुर हजुर हजुर
बिहानसम्ममा त ब्रेकिङ न्युजका रूपमा हामीले प्रसारण गऱ्यौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक हिरासतमा।
हजुर हजुर।
प्रतिवेदन चाहिँ सार्वजनिक भएन भन्ने प्रश्न अझै पनि छ।
यस्तो छ, जनास्थाले तपाईँको पहिल्यै निकाल्यो होइन, it's official leak हो क्या, यो अफिसियल लिक हो। टेस्ट गरौँ, पल्स टेस्ट गर्ने एउटा मेथड हुन्छ, हामीले आफै अब्जर्भ यो
यो एकचोटि फेरि भनिदिनुहोस्। अफिसियल लिक भनेको आधिकारिक रूपमा सरकारका तर्फबाट सार्वजनिक गरिएको जनआस्था मार्फत।
दिएको हो। मलाई लाग्छ त्यो त्यही हुनुपर्छ भन्ने मेरो अनुमान हो। किन भन्दाखेरि त्यति गोप्य डकुमेन्ट एक्सेस हुने अवस्था रहँदैन राज्यले नचाहँदासम्म। त्यस कारणले त्यो पल्स टेस्टको कहिलेकाहीँ माध्यम हुन्छ, बुझ्नुभयो नि। पल्स टेस्ट आफैले पब्लिक गर्दाखेरि त्यसले क्रिएट गर्ने ब्याकलेस भन्दा पनि पल्स टेस्ट गरेर बल्ल गभर्मेन्टको पोजिसन बनाउने भन्ने हुन्छ। मलाई लाग्छ त्यही मेथड उहाँहरूले अपनाउनु भयो।
उहाँहरूले भनेको गएको सरकारले,
भनेको तत्कालीन अवस्था गएको सरकारले, सुशीला कार्कीको सरकारले त्यही मेथड अपनाउनु भयो। अब यो त पब्लिक घर घरमा छ, मोबाइल मोबाइलमा छ, पिडिएफ सबैले पाइसकेको छ, it's a kind of public. र त्यसलाई मैले अन्यथा किन लिँदैन भन्दाखेरि तपाईँको हाम्रो नेपालमा हेर्नुभयो भने 62-63 पछि लगभग 100-150 आयोगहरू, विभिन्न आयोगहरू बनेका छन्, जस्तै लाल आयोगदेखि लिएर सबै सबै थन्केर बसेका छन् कि। अनि जनताको ट्याक्स पेयर मनीले आयोग बन्ने, तत्कालीन अवस्थामा त्यो रिस हो
राइट, तपाईँले ठिक कुरा उठाउनु भयो। जनताको ट्याक्सबाट आयोगहरू बन्ने, आयोगले त्यही ट्याक्स प्रयोग गरेर काम गर्ने, तर सार्वजनिक चाहिँ सरकारले नगर्ने, बाहिर मिडिया मार्फत लिक गरिदिने।
आयोग बन्ने नगर
Is that the legitimate way?
होइन होइन, त्यो ठिक भयो भनेर म भन्दिनँ। गभर्मेन्ट भनेको government should have courage to make it public. त्यो डराउनै पर्ने अवस्थै थिएन। जे थियो त्यो जनताको सम्पत्ति हो नि, सरकार भनेको कुनै मन्त्रीको थोरै त्यो प्रोपर्टी हो। That's public, people has right to know what happen in the incident, how my child has been killed, त्यो सबैलाई जान्ने अधिकार छ नि। त्यस कारणले गर्दाखेरि त्यसमा सरकार तर्सिने अवस्था थिएन। अफिसियल लन्च गरेको भए पनि हुन्थ्यो। खेर अब भइसक्यो, सबैको हातमा परेपछि it's a kind of लन्चै मैले भन्छु त्यसलाई। अब त्यसमा त के, सबैले पढिसक्यो, हेरिसक्यो, अब अन्यथा कुरा गर्ने कुरा भएन।
लिक भइसकेपछि बल्ल सरकारले निर्णय गर्यो कि सार्वजनिक गर्छौँ भनेर।
निर्णय गर्यो, अब पाइसक्यो, अब यो पब्लिक भइसक्यो मानौँ न, हामी आफै डिक्लियर, सेल्फ डिक्लियर रूपमा बुझौँ न त्यसलाई। हजुर,
सिस्टम्सहरू यसै गरी पब्लिकले तपाईँ र म बसेर छलफल गरेर ए अँ भइ त गो भनेर चल्छ कि there are better ways how we run the systems?
होइन, बेटर वे त मैले भने होइन, मैले भनिहालेँ नि, बेटर वेमा त मैले भनेँ नि, त्यो गरे भए राम्रो हुन्थ्यो, मैले भनेँ त तपाईँलाई। तर अब भइसक्यो, अब त्यसमा हामी जति डिबेट गरे पनि कुरा त्यो भइसक्यो होइन, त्यस कारणले मैले त्यो त्यसमा त मैले त्यो भनेको।
ओके, केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नु पर्थ्यो, कारवाही हुनु पर्थ्यो, गरियो, त्यो ठिक भयो।
होइन, यस्तो छ, म यसमा के भन्छु भन्दाखेरि जेनजी मुभमेन्टको प्रतिवेदन आयो, उहाँहरूले बाचा पत्रमा पनि त्यो कुरा राख्नु भएको थियो हामी कार्यान्वयन गर्छौँ भनेर, र त्यही बाचा पत्रलाई 2/3 जनताले मत दियो भने कार्यान्वयन नगर्ने छुट उहाँहरूलाई थिएन, त्यो मतै पाएको त्यसै कारणले हो।
थिएन।
त्यसपछि एउटा हाम्रो
सक्दाखेरि अघिल्लो सरकारले नै कार्यान्वयन गर्नु पर्थ्यो।
पर्थ्यो, ढिलो भयो। र अर्को कुरा के भन्दाखेरि हाम्रो दण्डहीनताको जुन कल्चर छ नि, कल्चर अफ इम्प्युनिटी, मान्छे मार्ने सत्तामा हुँदाखेरि अनि त्यसको कुनै जवाबदेही नहुनुपर्ने, त्यो ब्रेक थ्रु पनि भयो। तर मैले त्यहाँ ठ्याक्कै म त्यो क्वेसनकै कन्टेन्ट सब्सटेन्समा म छिर्दैछु। तर के थियो भन्दाखेरि आयोगको रिपोर्टले 181 र 180 र 79लाई कोट गरेर 10 वर्ष कैद तोकिदियो, उहाँहरूलाई सिफारिस गर्यो। त्यसरी चाहिँ तोकेर दिएको एउटा हेलचाक्राइमा होइन, नेग्लिजेन्स त्यसलाई भन्छ, रेकलेस र नेग्लिजेन्समा।
रेकलेस नेग्लिजेन्स
अनि त्यो तोक्दाखेरि तपाईँको के भयो भन्दाखेरि 4 घन्टासम्म गोली उहाँहरूले गोली चलाउने आदेश दिनुभयो भनेर आयोगको रिपोर्टले छैन भन्यो।
छैन,
के भन्दाखेरि त्यही कन्टेन्टलाई हेर्नुपर्छ, 4 घन्टासम्म गोली चल्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीले किन रोकेन भनेर। अनि क्राइमको दुईवटा एलिमेन्ट्स हुन्छ, एउटा भनेको कमिसन र एउटा ओमिसन। त्यो ओमिसन अन्तर्गत नेग्लिजेन्सलाई, हेलचेक्राइलाई उहाँहरूलाई जवाबदेही बनाउनलाई त्यो 3 वर्षदेखि 10 वर्षसम्म कैद त्यसमा राखेको छ, त्यो तोक्यो। ल ठिक छ, त्यति तोक्यो, सिफारिस गर्यो।
सिफारिस गर्यो।
त्यो सिफारिसलाई गर्नु के पर्थ्यो भने म त्यहाँ भएको भए मैले तपाईँलाई भन्छु, सरकारी वकिलमा पठाएर बयानको लागि दुईजनालाई बोलाउनु पर्थ्यो। पहिला सरकारी वकिलले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई बोलाएर बयान लिनु पर्थ्यो। बयान लिएर अभियोग पत्र दर्ता गरेर उहाँहरूलाई अदालती प्रक्रियामा लगेको भए हुन्थ्यो। बयानमा आनाकानी गरेको भए पुलिस पठाएर समातेको भए हुन्थ्यो। अथवा एक दिन अझै कुरेर आइतबार अदालतबाट पक्राउ, त्यहाँ के भनेको छ तपाईँले कागज हेर्नुभयो भने जरुरी पक्राउ पुर्जी, पक्राउ पुर्जी सम्बन्धमा भन्दाखेरि पक्राउ पुर्जी र जरुरी पक्राउ पुर्जी भन्ने दुईवटा फरक फरक कुरा हो।
ज्यान कसुर सम्बन्धमा
पक्राउ पुर्जी बयान लिने क्रममा अदालतबाट अनुमति लिएर गर्ने कुरा हो।
लिएर
यो जरुरी पक्राउ पुर्जी चाहिँ प्रहरीले कार्यान्वयन गर्छ सिधै।
सिधै
त्यो कस्तो अवस्थामा गर्छ भने भाग्न सक्ने सम्भावना हुँदा अथवा एकदम ठुलो थ्रेट, पब्लिक थ्रेट हुने अवस्थामा, अथवा चाहिँ प्रमाणै लोप गर्ने एकदम एक्सट्रिम लेभलको पोजिसन छ भने मात्रै त्यो प्रयोग हुने हो। त्यो राति त्यो प्रयोग गर्ने भन्दा म अहिले पनि भन्दैछु, अब मलाई लाग्छ यो तिनटै अवस्था प्राइम मिनिस्टरको हकमा फर्मर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, फर्मर होम मिनिस्टर हुनुहुन्थ्यो, आइतबार बिहान चाहिँ अदालतमा गएर अनुमति लिएर ठ्याक्क सरकारी वकिल मार्फत गरेको भए।
यो अवस्था थियो, यो तिनवटै स्थिति सृजना हुन सक्ने।
तर उहाँहरूलाई मलाई के लाग्छ भन्दाखेरि एउटा डर के थियो होला, म अहिले एज्युम गर्छु कि फेरि दिउँसो भयो भने केपी ओलीज्यूको एमालेको कार्यकर्ताहरूले हङ्गामा गर्छन्, घर भिड जम्मा गर्छ र हामीले धेरै फोर्स युज गर्नुपर्ने अवस्था हुन्छ, पक्राउ गर्न नदिनलाई मान्छे मर्न सक्छ अथवा त्यो क्यास क्रिएट हुन्छ, त्यही भएर यो छोटो बाटो अपनाऊ भनेर उहाँले त्यो अपनाउनु भयो।
राज्य भिडसँग चाहिँ सधैँ सचेत कि डराएको?
सचेत हुनुपर्छ। अब डराएको म त्यस्तो शब्द प्रयोग अहिलेको त्यहाँ डराउने त सुदन गुरुङ जस्तो गृहमन्त्री के डराउँछ, भिडसिडसँग त्यो डराउने मान्छे होइन जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो एज्युम के गर्यो भन्दाखेरि त्यो टाइम किन दिने, त्यस्तो वातावरण किन दिने, त्यस कारणले तपाईँको त्यो राति अन्धेरोमा समात्नु हुँदैन भन्ने सिद्धान्तले बिहान 4:30 4:45 बजीतिर समातेको छ। तर त्यसलाई त्यो समात्नुलाई एक दिन अझै कुरेर
त्यो सिद्धान्त भन्नुभयो, त्यस्तो सिद्धान्त छ कानुनमा?
छ तपाईँको मानवाधिकारको जुन हामीले आइसिसिपिआरको हामी पार्टी हौँ, त्यो convention on political and civil rights भन्छ। म मानवाधिकार कानुनको पनि विद्यार्थी हो, त्यस कारणले त्यसले के भन्छ भन्दाखेरि रातको अन्धेरोमा चाहिँ समात्नु हुँदैन। जस्तै महिलालाई चाहिँ तपाईँको मैली प्रहरीले समात्नुपर्छ, बिहान झिसमिसे भइसकेपछि मात्रै समात्नुपर्छ, त्यो उज्यालो भइसकेपछि।
उज्यालो भइसकेपछि
त्यो चाहिँ आधारभूत सिद्धान्तको कारणले उनीहरू राति हिम्मत गरेनन्, मेरो बुझाइ।
त्यसकारण बिहान पारियो।
त्यहाँ बिहान पार्यो। तर बिहान पार्दाखेरि पनि त्यो जरुरी पक्राउ किन प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर भाग्न सक्ने सम्भावना थिएन, प्रमाण सबै सङ्कलन भइसकेको थियो गौरीबहादुर कार्कीको रिपोर्टको, र त्यस्तो इन्टिमिडिएट सोसाइटीलाई थ्रेट इमिडिएट दिने अवस्था पनि थिएन। त्यस कारण थोरै रेस्टेन त्यहाँ मेन्टेन गरेर अलिकति अदालतबाट पक्राउ पुर्जी लिएर अथवा बयानको लागि सरकारी वकिलमा बिहानै बोलाएर नआएको खण्डमा त्यो एप्रोच अपनाएको भए मोर एप्रोप्रिएट हुन्थ्यो भने म त्यति भन्छु तपाईँलाई।
अब त्यति मात्र होइन, अन्यलाई पनि बिस्तारै पक्राउ गर्ने क्रम त अघि बढेको छ।
बढेको छ।
सबैलाई उस्तै खालको पक्राउ पुर्जी थमाइएको छ, जरुरी पक्राउ पुर्जी
मलाई के लाग्छ भन्दाखेरि यसमा they have to reconsider, मेरो एडभाइस है त उहाँहरूलाई। किन भन्दाखेरि जरुरी पक्राउ पुर्जीको कम प्रयोग गर्नुहोस्, पक्राउ पुर्जी बढी प्रयोग गर्नुहोस्, अदालतबाट अनुमति लिने ट्रेन्ड्स सुरु गर्नुहोस्। हुनलाई केपी ओलीको पक्राउलाई पनि अदालतले अब त्यसमा मोहर लगाएर 5 दिनको म्याद थप, अब लिगल प्रोसेसमा गयो कि अब कोर्टले अनुमति दियो नि, त्यसलाई भ्यालिडेट गर्यो त्यो पक्राउलाई। र आज त भनौँ न बन्दी प्रत्यक्षीकरणको पनि त्यहाँ गएको छ, भोलि अदालतले चलिराखेको छ, मेरिट हेरेर छोडिदिन सक्छ जस्तो मलाई लाग्छ।
सुनवाई चलिराखेको छ
र त्यो अन्यथा पनि हुँदैन छोड्यो भने, किनभने उहाँको हेल्थ ग्राउन्ड र एज फ्याक्टर दुईवटा मेजर फ्याक्टर मानिन्छ, त्यो दुइटै उहाँको मिट गर्छ।
त्यो पूर्व प्रधानमन्त्री केपी ओलीको हकमा।
हो हकमा होइन, लेखकको हकमा त म भन्न सक्दिनँ, तर दुईवटाको हकमा उहाँको दुईवटा एकदम हेल्थ ग्राउन्ड र एज फ्याक्टर पनि हुन्छ। थुनामा राख्नलाई लगभग 73 क्रस गरेको मान्छेलाई सकभर घरमै राखेर गर्ने, जस्तै अहिले उहाँलाई 501 नम्बर बेडमा राखेको छ नि त्यो। त्यस कारणले त्यो जरुरी पक्राउ पुर्जीभन्दा पनि म चाहिँ के सजेस्ट गर्छु भने अदालतबाट अनुमति लिएर गर्ने ट्रेन्ड गऱ्यो भने more democratic, more rule of ललाई फलो गरेको देखिन्छ।
त्यो भनेको जब सुरुवात हुन त यो सबै क्रम उपक्रम त्यो मात्रै होइन, पक्राउ गर्ने कार्य मात्रै होइन, अरू कामहरू पनि लाई कसरी व्याख्या गरिएको छ भने हुने बिरुवाको चिल्लो पात वा मर्निङ सोज the day भन्ने हिसाबले पोजिटिभली व्याख्या पनि गरिएको छ।
हजुर हजुर हजुर
तर त्यसो भन्दैमा तपाईँ हामी सिभिल सोसाइटीको आफ्नो भूमिकामा रहेकाहरूले त्यसको अब्जेक्टिभ डेफिनेसन त गर्नुपर्ने हिसाबले कहाँ कहाँ बेटर हुन सक्थ्यो भन्ने क्रिटिकली एप्रिसिएट गर्नुपर्ने हुँदाखेरि भोलि कुनै यस्तै खालको पक्राउको घटना अथवा गतिविधि गर्दै गर्दा सरकारले जरुरी पक्राउ पुर्जी होइन, लेजिटिमेट वे के हो,
हजुर। अदालतबाट अनुमति लिएर पक्राउ गर्दा त्यो more democratic, more rule of law र ह्युमन राइट्सलाई रेस्पेक्ट गरेको देखिन्छ। म त्यो गर्न रेकमेन्ड गर्छु।
यो देखाउने कुरा मात्र होइन नि, यो त स्थापना गर्नुपर्ने कुरा हो नि।
होइन होइन, यो हाम्रो प्रतिबद्धता हो। यस्तो हो कि लोकतन्त्र भनेकै धैर्यता र प्रक्रिया हो के, टेस्ट गर्ने भनेको त्यहाँबाट हो लोकतन्त्रलाई। त्यो भएर लोकतन्त्रका प्रवृत्तिहरूलाई यो डेमोक्रेटिक 2/3 पाएको गभर्मेन्टले फलो गर्दै गएर गयो भने, जस्तै भनौँ न उहाँलाई समातेकोमा लार्जर पपुलेसन खुसी होला आफ्नो ठाउँमा छ, किन भन्दाखेरि हाम्रो
खुसी हुनुहुन्छ, त्यसलाई नकार्न सकिएन, त्यो नै हो।
त्यो हाम्रो पब्लिक सेन्टिमेन्ट होला, तर तैपनि हामी फलो गरौँ न डेमोक्रेटिक कल्चरलाई, त्यो म भन्छु।
डेमोक्रेटिक कल्चर फलो गर्ने मात्रै होइन, त्यसलाई स्ट्रेङ्थन गर्ने काम पनि सरकारको जिम्मेवारीभित्र पर्छ।
Exactly exactly, that's true.
तपाईँले जसरी सरकारले यसो गरेको भए हुन्थ्यो भनेर रेकमेन्ड गर्दै हुनुहुन्छ अहिले अन एयरमा, तपाईँले पर्सनल्ली प्रोफेसनल्ली एडभाइस पनि गर्दै हुनुहुन्छ?
हजुर, सोधेको बेला गर्छु, नसोधेकोमा त के आफै दिन जाने होइन।
कहिले सोधिएको थियो?
होइन, यस्तो छ, होइन यस्तो छ, छैन।
यो बिचमा सोध्ने काम भएको छ?
मेरो गृहमन्त्रीजीसँग छैन, त्यही भएर सोध्नु भएको छैन होला। अब पार्टी अध्यक्षसँग मुद्दाको विषयमा कुरा हुन्छ, सोध्नुहुन्छ, म कमेन्ट गर्छु, आफ्नो ओपिनियन दिन्छु। तर सोधेको भए पनि म चाहिँ त्यही भन्थेँ, let's wait for a day, get order from the court and then you can arrest it. ठिकै छ, दिउँसो समात्न जाँदाखेरि एमाले भिडभाड गर्ला, छेक्ला, त्यो गर्ला, त्यसको लागि त सेक्युरिटी फोर्सेस युज गर्ने नि, तर ड्यु प्रोसेस फलो गरौँ म भन्थेँ होला। हजुर
मैले तपाईँलाई यो किन सोधेँ भने तपाईँसँग संवाद गर्नुभन्दा अगाडि, रेकर्डिङ सुरु गर्नुभन्दा अगाडि तपाईँ जुन समाचार पढ्दै हुनुहुन्थ्यो, तपाईँले पढ्नुभन्दा अगाडि म पनि एकैछिन अगाडि त्यो समाचार पढिरहेको थिएँ।
हजुर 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 ठिक,
प्रश्नभन्दा जनआस्थाले तपाईँका बारेमा एउटा समाचार लेखेको छ।
हजुर लेखेको छ। हजुर,
के लेखाएर छ समाचार?
ए म महान्यायाधिवक्ता बन्दैछु, अब त्यसमा मैले अरुचि राखेँ भने मात्रै अरू बन्ने भन्ने कुरा समाचार हो। हजुर, त्यो आएको छ, मैले पढेँ।
समाचारको सत्यताका बारेमा त हामी सितिमिति प्रश्न गर्दैनौँ, किनभने म नि समाचार लेख्ने भएको हुँदाखेरि।
हजुर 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 हजुर
तर तपाईँ समाचारको पात्र हुनुहुन्छ, सोर्स अफ the news.
हजुर,
तपाईँ के भन्नुहुन्छ?
त्यो ठिकै छ, एक लाइनमा त्यो समाचार कुनै अन्यथा होइन। बन्न चाहिँ फर्मल अफर आएकै हो, त्यसमा दुई मत रहेन।
तपाईँलाई सरकारको महान्यायाधिवक्ता बन्नका लागि अफर आएको छ।
हजुर हजुर, त्यसमा अन्यथा छैन, त्यो न्युज ठिक छ, मैले त्यसलाई न्युजलाई अन्यथा भनिनँ। तर मैले मेरो डिजायर अहिलेसम्म एक्सप्रेस गरेको छैन, होइन।
ओके,
मैले त्यसको कारण छ, मैले मेरो एउटा हार्वर्ड ल स्कुलको स्टडीमा पनि जानुपर्ने छ र विभिन्न कारणहरूले गर्दा मैले अहिले आफ्नो विलिङनेस टु जोइन मलाई लाग्छ टु अर्ली हुन्छ कि भन्ने पनि लागेको होला, विभिन्न फ्याक्टरहरू छ, तर कुरा चाहिँ आएको हो, त्यसलाई म नकार्दिनँ।
कुरा आएको नकार्दैन, अफर आएको छ, त्यसलाई चाहिँ
मैले एक्सेप्ट गर्ने कि नगर्ने अथवा मैले कुन रूपमा रियाक्ट गर्ने त्यो कुरा अहिलेसम्म मैले अब यो पब्लिकली भन्ने कुरा पनि हुँदैन। मैले चाहिँ
यो चाहिँ प्रधानमन्त्री र तपाईँ बिचको कुरा भयो, होइन त?
होइन, पार्टी अध्यक्ष ठिकै छ, उहाँहरूकै जोइन्ट टिमकै कुरा मैले गर्दैछु।
ओके, सम्पत्ति शुद्धिकरण
हजुर
का विषयमा कतिपय नेताहरूमाथि धमाधम अनुसन्धान गर्ने काम भइरहेको छ, केही त पक्राउ पनि परिसक्नु भएको छ।
हजुर हजुर हजुर,
यसै गरी हो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्ने, अनुसन्धान गर्दै गर्ने तरिका यही नै हो। म बुझ्न पनि खोजिराखेको छु।
मलाई लाग्छ कि अझै यसलाई अझ यसलाई फास्टन गर्नुपर्छ, यसलाई अझै फास्टन, मोर सिस्टमेटिक, र यसलाई अझै चाहिँ किनभने यस्तो वाइड स्प्रेड छ नि यो।
जस्तै यो दुईटा कुरा भन्नुभयो तपाईँले, एउटा चाहिँ स्पिड अप गर्नुपर्छ, अर्को सिस्टमेटिक गर्नुपर्छ।
हजुर,
दुवैलाई एक्सप्लेन गरिदिनु न।
मैले स्पिडअप किन भन्दाखेरि मान्छे अब लुकाउन थाल्छन्, भाग्न थाल्छन्, कतिपय त भागेका पनि होलान्, होइन, सम्पत्तिहरू व्यवस्थापन गर्न थाल्छन्, त्यो धेरै टाइम दिनु हुँदैन। यो ह्युज एमाउन्ट अफ मनी छ हाम्रो लास्ट, जस्तै सम्पत्तिको विषयमा उहाँहरूको बाचापत्रले अहिलेको उसले 100 कार्यसूचीले पनि दुई फेजमा 62-63देखि 82-83सम्मको र 62-63भन्दा अगाडि 2048सम्मको सेकेन्ड फेज भनेर दुईवटा फेज गरेको छ।
कार्यसूचीले समिति बनाउने भनिएको छ,
समिति बनाउने भन्ने छ, तर म त्यसमा समिति बनाउनेमा मेरो चाहिँ अलिक फरक धारणा छ है। किन मेरो फरक धारणा छ भन्दाखेरि म चाहिँ यो नेपालमा आयोग समितिहरू it's like a त्यो मलाई त्यति मन पर्दैन के। म भेरी फ्रेङ्कली तपाईँलाई भन्छु, हाम्रै इन्स्टिट्युसनहरू छन् गभर्मेन्टका, त्यसलाई मजबुत गर्नुपर्छ कि। जस्तै सम्पत्तिको विषयमा हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण विभाग छ कि, त्यसले काम गरेको छैन भने ह्युमन रिसोर्स थपौँ, स्मार्ट मान्छे पनि लिएर आउँ, डाइरेक्टर चेन्ज गरौँ, पब्लिक कल गरेर डाइरेक्टर लिउँ, होइन। तर त्यसलाई पर्मानेन्ट त्यहाँ 10-12वटा सिएहरू राखौँ, फर्मर ब्याङ्कर्सहरू राखौँ, होइन, सम्पत्ति सम्बन्धी एक्सपर्टहरू 10 जना राखौँ र टिम बनाउँ न त्यहाँ विभागलाई, र त्यसको ब्याकअपमा सिआइबीलाई राखौँ न, होइन। त्यो सिआइबीले फास्ट काम गर्छ कि, फेरि त्यो आयोग बन्ला, त्यसले सिफारिस गर्ला, को को बुढाहरूलाई त्यहाँ फेरि आयोगमा राख्ने होला। यो म चाहिँ त्यो आयोगभन्दा पनि त्यो चाहिँ हाम्रो सिस्टमले काम गर्नुपर्छ। हुनलाई उहाँहरूले त्यही प्रयोग गर्ने राख्नु भएको छ अहिले
उहाँहरूले 15 दिनभित्र यो समिति बनाउने भन्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ। तर म अहिले पनि के भन्छु भन्दा त्यसै डिपार्टमेन्टलाई let's make up, किन हाम्रा मेकानिजमहरू कमजोर भएका छन् क्या, त्यसलाई एक्स्ट्रा लिगल इन्स्टिट्युसनहरू फेरि क्रिएट गर्न भन्दा पनि भएकैलाई स्ट्रेन्थन गरौँ, रिफर्म गरौँ, रिन्यू गरौँ भन्ने म त्यसमा बिलिभ गर्छु।
समिति बनाउने भनिएको छ, उच्चस्तरीय समिति। यो समितिले गर्ने काम र सम्पत्ति शुद्धिकरण विभागले गर्ने काममा कति फरक हुन्छ, कति निकटता हुन्छ?
होइन, अब त्यो समिति बनाउने भनेको अब अलिकति गभर्मेन्ट इन्स्टिट्युसन बाइस हुन्छ, त्यही भएर न्युट्रल मान्छेलाई ल्याउने कि भन्ने हुनसक्छ, होइन। तर गभर्मेन्ट इन्स्टिट्युसन बाइस हुन्छ भनेर किन त्यो पर्सेप्सन दिने?
दिने किन? त्यो गभर्मेन्ट इन्स्टिट्युसन फेयर हुन्छ भनेर दिनु पऱ्यो नि, त्यो किन एज्युम गर्ने? हामीले एज्युम नै नेगेटिभबाट किन सुरु गर्ने?
ओके,
त्यही भएर मेरो बुझाइ के छ भने ठिक छ, एक्सपर्टै टिम बनाउने हो भने सम्पत्ति शुद्धिकरण विभागसँग टाइअप गरेर त्यसलाई गरौँ र सिआइबीलाई एक्टिभ गरेर तपाईँको के छ भने धेरै कुरा त हाम्रो के छ भन्दाखेरि न्युजमा पनि दुई चारजना एक्सपर्टहरूको ओपिनियन आएको छ। ब्याङ्क ब्यालेन्स, त्यसपछि बाहिर लगेको त्यो मनी लन्ड्रिङ, त्यसपछि तपाईँको के छ भन्दाखेरि विभिन्न ठुलो कम्पनीहरू मार्फत पैसा लगानी गरेको, यो त निस्किहाल्छ क्या, चोरेको चोरेको काला धन भन्छ नि, कालो धन निस्किहाल्छ। निस्किने बित्तिकै हाम्रो 5 वर्षलाई त 77 जिल्लामा बनाउने हस्पिटल, स्कुलहरू, रोडहरू सबैको पैसा पुग्छ के, त्यो गर्न सकिन्छ मजाले।
यो भनेको तपाईँलाई आयोग वा समितिप्रतिको डिसबिलिफ हो। यसले हामीसँग इतिहासमा जे आयोगहरू बने, जे समितिहरू बने, तिनीहरूले गरेको काम र त्यसबाट आएको परिणामप्रति हाम्रो विश्वास नभएका कारण
होइन हो, विगतमा पनि हाम्रो धेरै आयोगहरू बन्यो अनि आयोग चाहिँ आयो गयो आयोगहरू भए, फेरि त्यो आयोगको लेजिटिमेसीमाथि क्वेसन आउला, एक्स्ट्रा लिगल भयो भनेर होइन। त्योभन्दा पनि हाम्रै त्यही सम्पत्ति शुद्धिकरण विभाग होइन, त्यस्तै चाहिँ तपाईँको सिआइबी र त्यसमा बरु मैले के भन्छु 100 जना हाम्रो युवा केटाहरू सिए पढेर आएकाहरू, ब्याङ्कमा काम गरेकाहरूलाई, एक्सपर्टहरूलाई हायर गरेर टिम बनाइदिए हुन्छ। त्यही समिति हो, त्यही समिति बनाइदिए हुन्छ।
अब सरकारले भनिसकेपछि त गर्छ, गर्नु पर्यो,
होइन गर्ने त्यो त टाइमलाइनै तोकेको छ नि, त्यो यसपालिको हेर्नु न, त्यो 100 वर्क्समा चाहिँ टाइमलाइन छ, त्यो टाइमलाइन हो कि यस्तो टाइमलाइन यस्तो सिस्टमेटिक त कहिले।
राइट? हो, मसँग त्यो सूची नै छ। एक्ज्याक्टली। अब टाइमलाइनमा यसरी घोषणा नै गरिसकिएपछि र सार्वजनिक गरिसकिएपछि सरकारले त्यो समिति त बनाउँछ।
हजुर,
अब त्यो समिति तपाईँले भने जस्तो भएको सिस्टम अलरेडी छ, त्यसमा केही हदसम्म विश्वास सरकारलाई छैन भन्ने यसले बुझाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने अर्को एउटा निकाय पनि छ, सिआइबी भन्ने अर्को एउटा निकाय पनि छ प्रहरी अन्तर्गत। अब यो समिति कसरी प्रभावकारी हुन्छ त्यसमा पनि त क्वेसन होला।
क्वेसन आउँछ। र फेरि के छ भन्दाखेरि हाम्रो अख्तियारलाई, सम्पत्ति शुद्धिकरण विभागलाई, सिआइबीलाई तिनीहरूमै ह्युमन रिसोर्स थपेर, न्यू टेक्नोलोजीहरू थपेर, तिनीहरूमा एक्सपर्ट थपेर, जस्तै अख्तियारमै पनि त 50-100 जना हामी सिएहरू थप्न सक्छौँ होइन, टेलिकम्युनिकेसन एक्सपर्ट थप्न सक्छौँ, ब्याङ्करहरू थप्न सक्छौँ, रिटायर ब्याङ्करहरू थप्न सक्छौँ, जसले ब्याङ्कमा कहाँ कहाँ पैसा डिपोजिट हुनसक्छ त्यो डिटेल्स ल्याउन सक्छ। त्यस कारणले ती मेकानिजमहरूलाई पनि मजबुत गर्ने बेला पनि हो कि यो सबै कुरा चेन्ज गर्ने बेला हो नि। त्यस कारण समिति बनाउँदाखेरि यिनीहरूसँग टाइअप गरेर काम गर्ने मेकानिजम हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
टाइअप गर्ने मेकानिजम भनेको कस्तो?
जस्तै अब यो समिति चाहिँ आइसोलेसनमा काम गर्ने भन्दा पनि यिनीहरूलाई यो इन्स्टिट्युसनल स्ट्रेन्थन गर्ने म्यान्डेट पनि हो क्या। त्यही भएर यो छुट्टै गर्ने भन्दा पनि तिनीहरूलाई पनि रिफर्म गर्दै लिएर जाने सँगसँगै हुन्छ क्या, मेकानिजमहरू स्ट्रङ हुँदै जान्छ, त्यसले लिगेसी छोड्छ नि त सर्टेन काम पछि त, त्यस कारणले त्यो पनि गर्ने हो कि भन्ने मलाई लाग्छ।
यसमा एउटा रेफरेन्स के लिन सकिएला भने गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रथमतः तीन पात्रहरूमाथि कारवाहीको सिफारिस गर्यो।
हजुर
एक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, दुई, पूर्व गृहमन्त्री रमेश लेखक, तीन, पूर्व महानिरीक्षक चन्द्र कुबेर खापुङ।
हजुर,
दुईजना कस्टडीमा हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ। त्यसमा एउटा क्लज मन्त्री परिषदको बैठकको निर्णयले दियो, सुरक्षा निकाय र त्यसका पदाधिकारीहरूमाथि छानबिन अनुसन्धान फेरि एकपटक गर्ने भन्ने खालको क्लज राखियो।
ठिक हो।
प्रक्रिया त्यही नै हो।
यस्तो छ, अब त्यसलाई तिनजनालाई सिफारिस गरेमा त्यो अलिकति सिलेक्टिभ देखिन्छ होइन, यसलाई हामीले भन्छौँ सिलेक्टिभ प्रोसिक्युसन भन्छौँ होइन, अब
नेपालीमा भन्दा हामीले चयनात्मक भन्दैछौँ।
अभियोजन भन्छौँ हजुर। अब यसलाई चाहिँ अब एउटा सेक्युरिटी फोर्सेससँगको कम्प्रोमाइज पनि होला जस्तो मलाई लाग्छ। सुरुमा सेक्युरिटी फोर्सेसहरूले सुरुमा इम्प्लिमेन्टेसन गर्नको लागि त फेरि फोर्सेस चाहिन्छ, अनि त्यो फोर्सेसहरूको मोरालिटीले आफ्नै प्रमुखलाई, फर्मर प्रमुखलाई सुरुमै समात्न जाँदाखेरि अलि अलि मनोबल कमजोर हुन्छ कि भन्ने बुझाइ पनि हुन्छ।
फेरि एकचोटि भनिदिनुहोस् त।
विभिन्न
अहिले आजसम्मको हिसाबमा हेर्ने हो भने बन्दुकधारीहरूलाई छोडेको, डराएको उनीहरूसँग, अन्यलाई निशस्त्रलाई छोपेको
अब यो मैले यो टर्म युज गरेँ। अब यसमा फर्दर हामीले, किनभने अहिले कोर्टमा यो बन्दीमा यो कुरा उठिराखेको पनि म एज्युम गर्छु, त्यस कारणले योभन्दा डिपर अब यो विषयमा हेरौँ, किनभने सब जुडिस आजै फेरि छलफल भइरहेछ, त्यही भएर मलाई लाग्छ कि यसमा अझै डिटेल्समा हामी अर्कोमा कुरा गर्न सक्छौँ।
बन्दी प्रत्यक्षकरणको मुद्दा चलिरहेको छ।
Let's not influence the court on this issue, but I use this term.
अधिवक्ता हुनुहुन्छ, त्यसकारण पनि तपाईँले मैले सोधेका प्रश्नहरूमा स्किप गर्ने ठाउँहरू छ।
हजुर हजुर, होइन, अहिले सुनवाई नै भइराखेको छ कोर्टले, सुप्रिम कोर्टले, र यो कुरा उठिराखेको छ। तपाईँले सोधेको कुरा तिनजनामा किन दुईजना मात्रै भन्ने कुरा उठिराखेको छ, यसमा कोर्टले बोल्छ होला भन्ने मलाई लाग्छ।
त्यो प्रतिशोधको सम्भावनाका बारेमा कोर्टले बोल्छ।
म त्यो शब्द प्रयोग गर्दिनँ, होइन, त्यो शब्द प्रयोग गर्दिनँ। प्रतिशोधको त्यो त अब बाटोमा आन्दोलनकारीहरूले बोल्ने शब्द हो, बनिरहेको छ। अब यता चाहिँ कोर्टमा मुद्दा चलिरहेछ, यता बाटोमा ढुङ्गा फालिरहेछ, होइन, प्रतिशोध भयो भनिरहेछ। They have to wait, keep the patience, believe in the court, होइन। किन ढुङ्गो यो बानेश्वरको किन त्यो सबै जलाएको, किन फोडिरहेछ ढुङ्गा हानेर? एकछिन कुरे त हुन्छ नि, एमाले पनि
अदालतमा मुद्दा चलिरहँदा त्यसका विषयमा
चलिरहेछ, किन बोलिहाल्छ नि कोर्टले,
सडकमा आन्दोलन गर्ने, ढुङ्गा मुढा गर्ने, प्रहरीसँग मुठभेड गर्ने, हस्ताक्षर सङ्कलन गर्ने, जिल्ला जिल्लामा गएर
त्यो कुनै काम छैन। ल प्रतिशोध भयो भन्ने त्यो, अनि ढुङ्गा हान्ने, कुटाइ खाने, चोट लागेको छ, प्रहरीले हानेको छ, त्यो कुनै कामै छैन नि। अदालतले बोलिहाल्छ नि, अनफेयर भयो भने त छोडिहाल्छ नि। Believe in the court system, छोड्छ नि।
संसदमा योभन्दा अगाडि अदालत पनि हामी माथि पूर्वाग्रही भयो भनेर सांसदहरूले आवाज उठाएको पनि हामीले सुन्थ्यौँ। सडकदेखि संसदसम्म चुप्प लागेर बस्नु पर्यो, अदालतले सुनवाई नसकुन्जेलसम्म।
यस्तो छ। अब त्यो चाहिँ एक तब्काले आवाज सडकमा पनि उठाइराखेका छन्, त्यो चाहिँ संसदमा पनि उठेकै हो। हाम्रा, मैले भने नि, हाम्रा सबै सिस्टमहरू सुधार गर्नुपर्ने यो म्यान्डेट हो र सुधार गर्नुपर्छ, त्यसमा दुई मात्र होइन। तर जुडिसियरीको विषयमा मेरो अलिक फरक धारणा छ। जुडिसियरी भनेको ट्रेडिसनल इन्स्टिट्युसन हो। ए भनाइ के छ भने it is the last institution that adopts the change very slowly. सबैले परिवर्तन आत्मसात गरेपछि लास्टमा जुडिसियरीले गर्छ। संसारभरिको फेरि है, म नेपालको युनिक भनेको छैन, संसारभरिको यही ट्रेन्ड हो। किनभने यो एउटा परम्परा भन्छ नि, यो नजिरमा भनेको नजिरमा चल्ने संस्था हो, भनेको विगतको परम्परामा गरेको डिसिजनको बेसमा चल्ने संस्था हो, उसले त्यसलाई फलो गर्छ।
राइट, मैले त्यसकारण पनि सोधिरहेको, आज अदालतले जे फैसला गर्छ वा आदेश दिन्छ त्यो भनेको भोलिको लागि नजिर हो।
नजिर हो। त्यस कारणले परम्परामा चल्ने संस्थामा जस्तै भनौँ न, मैले तपाईँलाई सिम्पली एउटा कुरा भन्छु, ओलीजीको पनि आज पेसी छ, रवि लामिछानेको पनि पेसी छ, होइन? र यसले चाहिँ आफ्नो ढर्रामै हिँड्ने हो के। त्यस कारणले यसको रूपान्तरण हामी एकदम फास्ट अरू इन्स्टिट्युसन जस्तो यो चेन्ज हुन्छ भने त्यस्तो हामी परिकल्पना गऱ्यौँ भने त्यो हामी बेठिक हुन्छौँ, होइन? त्यहाँनिर हामी बेठिक हुन्छ। ग्रेजुअल, यसलाई भन्छ ग्रेजुअल एन्ड इभोल्युसनरी चेन्ज के, यो रिभोल्युसनरी चेन्ज हुने इन्स्टिट्युसन होइन वर्ल्डको इक्जाम्पललाई हेर्दाखेरि।
बट
हजुर
सरकार परिवर्तन हुँदा त्यो सरकारको साइज, सरकारले प्राप्त गरेको जनादेश, म्यान्डेट जे भनौँ, त्यो आकार प्रकार र सरकारको स्ट्रेङ्थले पनि न्यायपालिकाले कसरी फङ्सन गर्छ भन्ने निर्धारण हुन्छ।
हजुर,
It's just a question
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो अब दुई तिहाईको म्यान्डेट छ, अब समात्या छ, अब त्यो समातेको टेस्टको बन्दी परेको छ, अब अनफेयर भयो भने छोडिहाल्छ नि। दुई तिहाई छ भनेर थुनामा पठाउनु त होइन त ओलीलाई, त्यस्तो हुँदैन नि। त्यो भयो भने त किन चाहियो त्यो चेक एन्ड ब्यालेन्स हामी भन्छौँ, सेपरेसन अफ पावर भन्छौँ, डेमोक्रेसीको बेसिक नर्म्स छ, होइन? म्यान्डेट हेरेरै चल्ने भए त किन चाहिन्छ त अर्को संस्था जसले चेक गर्छ, होइन? त्यस कारण ट्रम्पले हेर्नु, त्यत्रो पावरफुल ट्रम्पलाई त उसले चाहिँ इमिग्रेसनको विषयमा ल्याएको पोलिसीमा एउटा ट्रायल कोर्टले स्टे गरिदिएन।
हो। मैले अमेरिकासँग आज यहाँ किन तुलना गर्दिनँ भने हाम्रा ऱ्याङ्किङहरू विश्वस्तरीय वर्ल्ड रिनाउन्ड अर्गनाइजेसन इन्स्टिट्युसन्सहरूले नेपालको रुल अफ ल, हाम्रो सिस्टम्सहरू, मेकानिजम्सहरू, हाम्रा संस्थाहरू कसरी चल्छ भनेर गरेका अध्ययनहरूले हामीसँग लोकतन्त्र त छ, तर त्यो लोकतन्त्रको फङ्सनिङ आधाउधी मात्रै छ, चेक एन्ड ब्यालेन्स आधाउधी मात्रै छ भनेर जसरी व्याख्या गरेका छन्, त्यसका आधारमा मैले यो
हजुर ठिक हो, ल ठिक छ। त्यसो भए म तपाईँलाई भारतको इक्जाम्पल दिन्छु। नरेन्द्र मोदी प्रधानमन्त्रीले अरविन्द केजरीवाललाई, जो चाहिँ आम जनता पार्टीको त्यत्रो लोकप्रिय त्यो रक्सीकाण्डमा समातेर थुनामा, मदिरा ठेक्का प्रकरणमा थुनामा पठायो नि, केही दिन प्रोटेस्ट भयो, थुनामा पठाउँदा प्रेजुडिस भयो, चुनाव भयो, जनताले फेरि उनीलाई जिताए, अहिले उनी प्रधानमन्त्री छन्, खासै त्यसले असर परेन, ठिक छ अहिले।
मदिरा ठेक्का प्रकरण।
तर त्यत्रो लोकप्रिय सरकारले समातेर ल्याएको अरविन्द केजरीवाललाई अहिले अदालतले के भनिदियो, गलत थियो भनेर भनिदियो नि त। सुने त मोदीको कुरा सुन्दैन नि त। त्यस कारणले म्यान्डेट अनुसार त अदालत जाँदैन नि त, उसले त हेर्छ कि कानुनको दफा अनुसार ठिक छ कि छैन, नियमावली अनुसार ठिक छ कि छैन, पक्राउ पुर्जी टाइममा भयो कि भएन, कति बेला समात्या छ, कसरी उसले त त्यो हेर्छ नि।
यसलाई यसरी पनि हेर्न सकिएला अधिवक्ताज्यू कि चुनावभन्दा अगाडि जसले आक्रामक प्रचार गरिरहेका थिए वा सङ्गठन गरिरहेका थिए, दिल्लीबाट पन्जाब पुगेका थिए, उनलाई छोप्ने काम भयो।
हजुर हजुर
अनि इन्टेन्सन अनुसार त्यो कज एन्ड इफेक्ट प्रभावका रूपमा नरेन्द्र मोदीले आफ्नो हिसाबले चुनाव जिती पनि हाले, दिल्लीमा पनि राष्ट्रिय चुनाव पनि, चुनाव लगत्तै अब छोड्ने काम अदालतले पनि गरिदियो।
हजुर हजुर हजुर। होइन होइन, अदालतले यस्तो छ त्यहाँ, त्यही त मैले भने तपाईँको त्यो केस प्रोसेस गर्दाखेरि अलि लङ टाइम लागेको हो, तर अल्टिमेटली यो प्रोसिक्युसन चाहिँ पोलिटिकली मोटिभेटेड थियो भन्ने शब्द प्रयोग गरेको छ उसको फैसलामा, होइन? भन्यो नि त, मोदीसँग डराउने भए, म्यान्डेटसँग डराउने भए त भन्दैन थियो नि त, होइन? तपाईँलाई ल अहिले 2/3 म्यान्डेट भएपछि हिजो रवि लामिछानेको मुद्दा पूर्ण इजलासमा पठाइदिएको छैन अदालतले, गर्ने त फैसला गरिहाल्थ्यो नि। त्यो लङ गरेको त्यो आफ्नै ठाउँमा होला, ऱ्यासनल इरेसनल कुराहरू, तर मैले के भन्न खोजेको भने अदालतको आफ्नै पारा छ, आफ्नै सिस्टम छ, त्यो आफ्नै हिसाबले फङ्सन गर्छ र लोकतन्त्रको बेसिक संरचना हो। ठिक छ, त्रुटि होला, त्यो सुधार गर्नुपर्छ, त्यसका मेकानिजमहरू हामी बनाउनुपर्छ, रिफर्म गर्नुपर्छ, तर अलिक स्लोली हुन्छ यो।
ओके, सरकार हुन त तपाईँले त्यसको चित्रका बारेमा अलिअलि बताउनु भयो, कस्तो बन्यो सरकार, तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई लाग्छ बेस्ट इन हिस्ट्री
के का आधारमा, के के का आधारमा?
in terms. सबभन्दा पहिला त भेरी स्मार्ट मन्त्रीमण्डल, होइन? स्वर्णिम जस्ता कुबेरका खजाना भन्छ नि, कुबेर जस्तो अर्थमन्त्री छ, होइन? न्यायको डन्डा लिएको, न्यायको त्यो तराजु लिएको महिला कानुन मन्त्री छ, होइन? त्यस्तै चाहिँ तपाईँको सबै मन्त्रालय
हानिदिन्छु हानिदिन्छु भन्ने गृहमन्त्री हुनुहुन्छ।
यस्तो छ। गृह अब हेर्छु न, एक दिन अगाडि गृहमन्त्रीको बारेमा ए सुदन गुरुङलाई बनायो भनेर धेरै ठाउँमा त्यो कुराहरू असन्तुष्टि, एक दिनमै हेर्नुहोस् अब फेरि हिरो भयो। तर समातेपछि अब नेपाली समाज पनि कति छिटो दृष्टिकोण बदल्दो रहेछ। मैले सोसियल मिडियाहरू हेर्दाखेरि यस्तै गृहमन्त्री चाहिन्छ भनेर भन्ने अवस्था पुर्याइसकेको छ समाजलाई। भन्दाखेरि अब तपाईँले ठिकै छ त्यो पनि भन्नुभयो। त्यस कारणले गर्दाखेरि I think this is the best, न भूतो न भविष्यति यस्तो चाहिँ हामीले पाएको। यो हाम्रो समाजको, नेपाली समाजको भन्छ नि त्यो यस्तो ब्युटी छ। र यसको ब्युटी मैले तपाईँलाई के भने भन्दा हेर्नु न, जुन पार्टीले 2/3 ल्याएको छ त्यो पार्टीको अध्यक्ष आफै प्राइम मिनिस्टर नभए हाम्रो प्राइम मिनिस्टरको लागि कुटाकुट हुन्छ नि, बालेन शाहलाई प्रधानमन्त्री बनाएको छ, होइन? म सम्झिन्छु अटल बिहारी वाजपेयीलाई भन्दै हुनुहुन्थ्यो उहाँ पार्लियामेन्टमा कुनै बेला, सरकार आएंगे जाएंगे, पार्टियाँ आएगी जाएगी, देश रहनी चाहिए।
जरुर
देश रहनलाई उनीहरूले स्याक्कै पुस गरेको छ नि चेन्जको प्रोसेसलाई। That's best thing in my opinion.
हो। समावेशिताका हिसाबले हेर्ने हो भने त्यहाँ गीता चौधरीको प्रवेश छ, सीतावादीको प्रवेश छ, होइन?
Exactly, वादी मन्त्री भएको छ। हजुर
यो गजबको उदाहरण यो सरकारले पेश गरेको छ।
हजुर,
उमेरका हिसाबले 40 वर्षभन्दा मुनिका
मुनिका छन् म्याक्सिमम्।
10जना मन्त्रीहरू परेका छन्।
हजुर
महिलाको प्रतिनिधित्व 33% पुर्याइएको छ।
हजुर हजुर हजुर,
यो गजबका कुराहरू छन्। यति भन्दा भन्दै पनि एकजना विवादित पात्र का बारेमा त्यो ध्यान नपुगेको हो वा इन्टेन्सनली भएको हो, तपाईँलाई के लाग्छ?
कसको भन्नु न? अनि म
एकजना ठगी केसमा परेका पात्र
ए दीपक शाहको कुरा गर्नु, संयोगले मेरै गाउँले हो, होइन?
हो, तपाईँ चिन्नुहुन्छ व्यक्तिगत रूपमा?
क्षेत्र पनि एउटै, हाम्रो गाउँ होइन, व्यक्तिगत रूपमा एउटै गाउँको भएपछि त चिन्ने कुरै भयो नि। त्यो राम्रो मान्छे, त्यो डक्टर, आँखाको डक्टर छ। अब कसरी त्यो न्युज त्यो बेलाको एउटा कुनै कन्सल्टेन्सीको, एजुकेसन कन्सल्टेन्सीको विषयमा, तर यस्तो सिम्पल र बेस्ट मान्छे छ त्यो। मैले पनि त्यो न्युज हेरेपछि कुनै बेला उजुरी बजारी पर्या होला, ह्युमन बिङ्स हो, तर त्यसको त्यो मुद्दा चाहिँ कायम छैन है। त्यस कारणले त्यसलाई जुन हिसाबले बाहिर ल्याइयो, प्रेजेन्ट गर्यो, कोर्टमा गएर उसले मुद्दै फेस नगरेको विषयलाई, एउटा उजुरी परेको विषयलाई चाहिँ त्यसरी त्यो त सेटल भइसक्यो आयुष हो। मैले त्यसलाई अन्यथा लिँदैन, ठुलो होइन।
ठुलो होइन।
तपाईँले उसलाई भेट्नुभयो भने you will find very simple man, very few words speaker, र मेरो गाउँले पनि हो त्यो।
होइन, हामी कानुनमा विश्वास गर्ने भएका हुँदा नेपाल प्रहरीले सार्वजनिक गरेको त्यो वक्तव्यका बारेमा मैले वकिललाई सोध्दैछु,
हो, त्यो पहिला एउटा घटना घटेको होइन, ठिक, घटना घटेको थियो, that's true. एउटा कन्सल्टेन्सीको विषयमा अब 2 लाख रुपियाँ लिएर एडमिसन गराइदिएको दिन्छु भनेर पैसा फिर्ता नगरेको भनेर उजुरी परेकै हो। तर उजुरी क्रिमिनल जुरिस्प्रुडेन्समा पर्नु, अनुसन्धान हुनु भनेको त्यो दोषी पुष्टि हुनु है, होइन, पुष्टि होइन।
त्यो ठगी भएको होइन,
अदालत कम्पिटेन्ट कोर्टले होइन होइन यस्तो होइन, यस्तो म त्यो भन्दिनँ।
पैसा लिइएको होइन, ठगी भएको होइन।
अदालतबाट ठहर भएको भए त ऊ त डिस्क्वालिफाई भइहाल्थ्यो नि, ठहर भएको छैन।
ए, अदालतबाट ठहर चाहिँ नभएको, पैसा लिएको नलिएको बारेमा अहिले भन्न सकिएन।
उजुरी परेर अनुसन्धान त्यो बारेमा अनुसन्धान भएर उसको इस्यु सेटल भएर मेरो विचारले फिर्ता गरे होला, केही गरेर सेटल गरेको छ, म त्यो फाइल हेरेको छैन। नभए त्यो अभियोजन भएर पुष्टि भएको भए त आफै डिस्क्वालिफाई हुन्थ्यो नि। त्यहाँदेखि उजुरी पर्न सक्छ कहिलेकाहीँ, ह्युमन बिङ्स हो त्यो अन्यथा पनि।
ओके, ठिक छ। यो 100 शासकीय सुधारका 100 कार्यसूचीमा एकपटक प्रवेश गरौँ।
हजुर हजुर हजुर
अघि हामीले समितिको कुरा गऱ्यौँ, सम्पत्ति छानबिनका लागि गठन गर्ने भनिएको।
हजुर हजुर हजुर
अर्को एउटा समितिको कुरा पनि छ यसमा, त्यो भनेको कार्की आयोगले एक खालको प्रतिवेदन दियो, त्यो प्रतिवेदनले नसमेटेको, विशेष गरी 24 गतेको घटनाको छानबिनका लागि अर्को एउटा समिति गठन गर्ने भनेर प्रश्न उठेको छ।
हजुर 24 हो। हजुर
ओके, सरकारको एउटा ध्यान कता गयो भने 24 गतेको घटनालाई पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने ध्यान त गयो, तर अर्को सँगसँगै उठेको प्रश्न के हो भने आयोगले गर्न नसकेको काम अब समितिले गर्न सक्छ?
हजुर। यस्तो छ, त्यो 24 गतेको विषयमा उहाँहरूले पनि लेख्नु भएको छ कि हामीसँग पर्याप्त स्रोत साधन र राज्यका संरचना सुरक्षा निकायहरूसँगको समन्वयको अभावले, होइन, समयको पनि अभावले 24 गतेकोमा मैले डिटेल्स रूपमा हेर्न सकिनँ, त्यही भएर थप अध्ययन गर्नुपर्छ।
थप अध्ययन अनुसन्धान हुनुपर्छ, समयको पनि अभावले उहाँहरूले 145 दिन गर्दाखेरि पनि भ्याइएन,
हो, त्यो केमिकल जसले जल्या छ भवनहरू, त्यसको विषयमा हामीले धेरै आइडेन्टिफाई गर्न सकेनौँ भन्नुभएको छ। मलाई लाग्छ त्यही टेकेर विज्ञहरूको समिति जुन बनाएर अलि राम्रो कम्पिटेन्ट अनुसन्धान र यो केमिकलहरूको विषयमा पनि नलेज भएको मान्छेहरूलाई राखेर त्यो गर्ने हो भने त्यो आउँछ जस्तो मलाई लाग्छ।
त्यो इन्टेन्सनका साथ नै भएको हो।
तर कस्तो कम्पिटेन्ट मान्छेहरूलाई त्यहाँ राख्छ, सरकारले बनाउने भनेको छ, त्यो कम्पिटेन्ट मान्छेहरूलाई ल्यायो भने त्यो सक्छ।
म वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले भन्नुभएको एउटा कुरा कोट गर्छु।
हजुर
मैले उहाँसँग 2-3 दिन अगाडि मात्रै कुरा गरेको थिएँ, फायर साइडमा तपाईँले हेर्न पनि भयो होला।
हजुर हजुर, मैले हेरेको थिएँ। हजुर
समिति वा आयोग बनाउने मूलभूत रूपमा दुईटा कारण हुन्छ, एउटा सत्यको खोज, अर्को सत्यको व्यवस्थापन।
हजुर।
अब सरकारले यो समिति जुन बनाइरहेको छ साँच्चै सत्यको खोजका लागि हो,
यस्तो छ कि त्यो व्यवस्थापन गरेर व्यवस्थापन हुने विषय होइन त्यो। मेरो उहाँ गुरु नै हुनुहुन्छ है, मैले उहाँको कुरा काटे होइन।
त्यसकारण पनि मैले सोधेको हो।
उहाँले मलाई बिए एलएलबीमा र एलएलएममा दुइटैमा संवैधानिक कानुन पढाउनु भएको, मेरो श्रद्धा छ, उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ। उहाँले भनेको कुरा मैले डिफ्रेन्ट वेमा एक्सप्लेन मात्रै गर्न खोजेको। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो व्यवस्थापन हुने कुरा होइन। सुप्रिम कोर्ट जल्या छ, सिंहदरबार जल्या छ, हाम्रो मुटु जल्या छ, त्यो नेपाली जनताले कहिले बिर्सिन सक्दैन। त्यत्रो राम्रो राम्रो सर्वोच्च अदालत ऐतिहासिक बोकेको थियो। त्यस कारणले त्यो कसैले लुकाएर लुक्ने होइन, कसैले व्यवस्थापन गरेर व्यवस्थापन हुने होइन। जो मान्छे त्यसमा जिम्मेवार छ त्यसलाई जवाबदेही बनाउनुपर्छ र त्यो गरिएन भने त्यो इतिहासको एउटा कालो अक्षरले फेरि त्यो लेखिन्छ। त्यस कारणले यो व्यवस्थापन हुने विषय, मेरो घरको एउटा कुर्सी थोरै जल्या हो कि मान्छे भुल्छ, त्यो टप हाम्रो बिल्डिङ जल्या छ नि, जसमाथि न्यायको तराजु बोकेको संस्था जल्या छ, सिंहदरबार जल्या छ, ऐतिहासिक धरोहरहरू जल्या छ। त्यस कारणले त्यो व्यवस्थापन हुने विषय नै होइन जस्तो मलाई लाग्छ। गरेन भने सधैँ त्यो क्वेसन कायम रहन्छ जुन सरकार आए पनि।
गरेन भने त म इमेजिन गरिराखेकै छैन। मेरो प्रश्न त जसरी केपी ओली र रमेश लेखकमाथि कारवाहीको प्रक्रिया सुरु भयो, त्यसै गरी 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका सार्वजनिक सम्पत्ति, राष्ट्रका सम्पत्ति र व्यक्तिका सम्पत्तिमाथि आगजनी, लुटपाट, तोडफोड जे जति कामहरू भयो त्यो गर्नेमाथि यसै गरी कारवाही हुन्छ?
हो, ठिक हो, जिरो टोलरेन्स त्यो गर्नै पर्छ, त्यसमा दुई मत छैन। Whoever the person is, that must be accountable.
पक्का हुनुहुन्छ?
Yes,
बालेन्द्र शाहमा त्यो शक्ति त होला।
त्यो छ, त्यो देखिन्छ। मैले भने नि यो यस्तो 100 वर्षको इतिहासमा हाम्रो अहिलेको यो मैले हेर्दाखेरि त्यस्तो लिडरसिप हामीले भाग्यले पाएको हो।
ल, अब चाहिँ भएन भने के हुन्छ भन्ने फेजमा जाउँ।
हजुर, होइन, भएन भने त
बालेन्द्र शाहले यदि त्यसरी कारवाही गर्ने काम गरेनन् 24 गतेका घटनामा भने
हजुर, होइन, गरेन भने त तपाईँको के छ भन्दाखेरि त्यो त प्रश्न त राजनीतिक स्तरमा, संसदमा, सडकमा उठिरहेको छ नि, अहिले पनि उठाइरहेको छ नि सडकमा एमाले जनले त त्यो बानेश्वरमा ढुङ्गा मुढा फाल्दाखेरि त्यही कुरा त भनिरहेको छ नि। त्यही भएर त्यो अनएड्रेस क्वेसनलाई त एड्रेस गर्नै पर्ने हुन्छ नि, उहाँहरूकै लागि राम्रो, सबैको लागि राम्रो हुन्छ नि। Truth has to come out.
तपाईँले यो प्रसङ्ग उप्काइरहँदा एउटा तपाईँले नै भन्नुभएको प्रसङ्ग पूर्वानुमान, तपाईँले के भन्दै हुनुहुन्थ्यो भने अब त बालेन्द्र शाह पीएम त हुन्छन्, यता अरू नेताहरू भने घरमा बस्छन्, यदि आरामसँग बसेनन् भने फोर्सफुल्ली बसाइन्छ, बसाउँछन्, त्यति भएन भने के हुन्छ भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। मैले के भनेको थिएँ भने यो पूर्व प्रधानमन्त्री मन्त्रीहरू सबै चाहिँ 21सम्म मात्रै रणभूमिमा हो, सिनमा छ। 21 पछि, फागुन 21 पछि उहाँहरू चाहिँ नेचुरल एक्जिटमा जानुभयो भने that's fine, नभए फोर्सफुल एक्जिट हुन्छ उहाँहरूको भनेर मैले भनेको थिएँ। त्यो ठिक थियो मेरो कुरा। र
नागरिकले फोर्सफुल्ली घरमा राखे, त्यो एक
पठाइदिए त सबैलाई घर, तिमीहरूको काम छैन मतले भनिदिए त तपाईँको यार यस्तो टप लिडर पूर्व प्रधानमन्त्रीहरूको भोट हेर्नुहोस् त यार, 100वटा, 102वटा, 103वटा, 104, यस्तो दुर्गति हुन्छ होइन? तपाईँको तिनैसँग हिँडेका छन् जनता, तिनैका खाएका छन्, भोट घन्टीमा हालिदिएका छन् तिनकै कार्यकर्ताले। पहिला त मलाई जनता, नेपाली जनताको चेतनाको स्तर, ओ my God, म त इमेजिन गर्न सक्दिनँ क्या, यति धेरै चेतनशील भइसकेका रहेछन्, सँगै हिँडेको छ, गरेको छ, भोट हालिदिएको छ। हामीले निर्वाचन सिस्टम खराब भयो भने त्यो पनि फेरिदिएको छ, ल ल्याउ न त एकै ठाउँमा गर न, किन टुक्रा टुक्रा गर्ने भनेर। सबैलाई रिटायरमेन्ट ल्याउ त भनिसक्यो त, मैले भनेको थिएँ नि तपाईँले व्यक्तिको नाउँ लिँदाखेरि यिनी सबै रिटायरमेन्ट लिन्छन्, तिनको बारेमा चिन्ता गर्नु पर्दैन, न्यू जेनेरेसनको कुरा गरौँ भनेर भनेकै थिएँ मैले तपाईँलाई।
एउटा उदाहरण त तपाईँले भनेको सन्दर्भसँग मिल्ने झापा 5, जहाँ विश्वप्रकाश शर्माको गृह जिल्ला, त्यहाँ नेपाली कङ्ग्रेसले ल्याएको मत 1800।
5। हजुर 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 हजुर। सुन्नु न, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको वार्डमा उहाँलाई 13वटा भोट परेको छ, छोडिदिनुहोस् न त्यो कुरा, बिजोग छ त्यो भोटमा। हामी गयो निर्वाचन आयोगको वेबसाइटमा, टप मान्छे तपाईँले लिएको उहाँहरूको भोट हेर्नुहोस् न एकचोटि, आफ्नै कार्यकर्ताले भोट दिएका छैनन्।
ओके, एनिवेज, एउटा बुँदा यो 100 कार्यसूची मध्येमा नम्बर 5 मा छ।
हजुर हजुर हजुर
यसका बारेमा अलिकति तपाईँको धारणा लिन चाहेँ।
हजुर
म एकपटक पढेर पनि सुनाऊ।
हजुर।
दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने।
हो हो, ठिक हो, त्यो एक्सलेन्ट छ, सुपर छ। र म किन पनि त्यसलाई सपोर्ट गर्छु भने आजभन्दा झन्डै 10 वर्ष अगाडि हामीले यो क्याम्पेन चलाएका थियौँ। त्यसको नाउँ थियो, तपाईँ अहिले पनि ह्यासट्याग चेक गर्नु भने we are sorry campaign भनेर।
हो,
र त्यो क्याम्पेन चाहिँ धेरै ठाउँबाट भारतहरूमा पनि धेरै एप्रिसिएट भयो, उनीहरूलाई धेरै सानो थियो हामी टिम। र हामीले के भन्यौँ, एज अ पुरुष यो पेट्रारिकल सोसाइटीको कारणले महिलामाथि हामी जान अनजानमा थिचोमिचो गरिरहेको हुन्छ, आफ्नै श्रीमती, आफ्नै छोरी, आफ्नै बहिनी दिदीहरूमा गरिरहेका हुन्छौँ। अनि महिलासँग पनि पुरुषले चाहिँ यो पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि मलाई जुन वातावरणमा हुर्काइयो नि, ए महिला भने ढोल सूत्र पशु नारी सब ताडी कि अधिकारी भन्ने जुन सिकाइयो नि, त्यसको कारणले मैले गरेको होला, मलाई माफ गर्नु होला भनेर हामीले भनिरहेको थियौँ। त्यस्तै म एज अ मैथिल ब्राह्मण होइन रूपमा म निवेदन दिएर पैदा भयो त, जन्मे त, अब के गर्नु, जन्मेको हुनाले मेरो बाउबाजेले हुनसक्छ उहाँहरूमाथि थिचोमिचो विभेद गरेको होला, छुवाछुत गरेको होला, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यस कारणले जस्तै म एज अ हिन्दू मुस्लिमप्रति मेरो बायसनेस होला, त्यसको लागि म क्षमा प्रार्थी छु। एउटा राज्यले औपचारिक वेमा वर्षौँदेखि सोसियल स्टिग्मा र वर्षौँदेखि सोसियल डिस्क्रिमिनेसनमा फेस गरेकोलाई भन्नुपर्छ कि विगतमा जे भयो त्यसको लागि we are sorry, हामी माफी माग्छौँ। त्यो भनेको समाजलाई जोड्ने कुरा हो के। त्यो समाजले के गर्छ भने ध्रुवीकृत भएको समाज जोड्ने कुरा हो, त्यो भएर म त्यसलाई एप्रिसिएट गर्छु।
यो शब्दमा भयो।
हजुर,
हामीले संरचना बनाउने, व्यवहारमा उतार्ने कुरालाई भन्दा शब्दमा क्षमा याचना गर्ने कुरालाई प्राथमिकता दियौँ भने हामीले कस्तो सोसाइटी बनाइरहेका छौँ। मैले त्यसलाई अप्रिसिएट गर्दै, क्षमा याचना गर्ने कुरालाई अप्रिसिएट गर्दै क्षतिपूर्ति सहितको न्याय त्यो समुदायलाई कसरी पुर्याउन सकिन्छ, जबकि आज उठेको प्रश्न के हो भने निर्वाचनमा तिमीले बुझाएको समानुपातिक सूचीमा मेरो जिल्लाको प्रतिनिधित्व छैन, मेरो समुदायको प्रतिनिधित्व छैन भनेर समुदाय समुदायले भनिरहेका छन्, जिल्ला जिल्लाले भनेका छन्।
होइन त्यो हजुर
तिमीले बनाएको सरकारमा मैले भोट दिएर पठाएको छु तिमीलाई सरकारमा, तर मेरो रिप्रेजेन्टेसन त्यहाँ अझै पनि छैन भनेर दलित समुदायलाई भन्दैछ भने अब व्यापारमा पहिला उतार्ने हो कि क्षमा याचना?
हजुर
क्षमा याचना त योभन्दा अगाडि बडे बडे नेताहरूले पनि बडे बडे मिठा मिठा शब्दमा यस्ता कुराहरू भनेका होलान् नि।
होइन, त्यो होइन, to begin
okay, सुरुवात गर्नका लागि
with सुरुवात।
That needs lot of courage, धेरै हिम्मत चाहिन्छ सरी भन्नलाई। म एकजना दलित, सप्तरीको दलितको घरमा गएर खाना खाएर, खाना खाँदाखेरि फेरि हामीले त्यहाँ चाहिँ उहाँहरूलाई सरसफाइ, भाँडा बर्तन सरसफाइमा मद्दत गरेर खाइसकेपछि आफै भाँडा दलेर अनि उहाँको खुट्टामा चाहिँ ढोगेर माफ गर्नुहोला भनेर त्यो फोटो थियो सोसियल मिडियामा होला। त्यसको लागि त्यसको म के भन्दैछु, म भन्दैछु, म आउँदैछु, let me explain.
त्यही त, यस्तो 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 कुरा चाहिँ के यस्तो कुरा चाहिँ यसभन्दा अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले महिना महिनामा गरिबका घरमा गएर भात खाने, त्यहीँ सुत्ने।
होइन होइन, त्यो छुट्टै थियो, त्यो होइन, त्यो छुट्टै थियो, त्यो छुट्टै। म के भन्दैछु भने to begin with this is good step to start, होइन? त्यसलाई हामीले क्रिटिसाइज गरेर हुँदैन, त्यो सुरुवाती हो। त्यसलाई होइन, म आउँदैछु, होइन होइन होइन, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्नको लागि आज एकजना वादी समुदायको महिला क्याबिनेटमा आएकी छ, त्यहाँ 30%को क्याबिनेट बनिएको छ।
म आलोचना गरिरहेको छैन, यसलाई क्रिटिकली एप्रिसिएट गर्दैछु।
एउटा गीता चौधरी के भएको छ भन्दाखेरि कृषि मन्त्री भएको छ, एउटा चाहिँ नर्स सुनसरीको स्वास्थ्य मन्त्री बनेको छ।
स्वास्थ्य मन्त्री बन्नुभएको छ।
It's a practice, it's a change in behavior होला। केही टेक्निकल कुराहरू, केही समानुपातिकमा, everything you can do in a one plate. Can you keep everything in a one plate?
yes अधिवक्ताज्यू, मैले यो प्रश्न गरिरहँदाखेरि मैले आलोचना गरेको भन्ने अर्थ नलागोस्, किन म त्यो समुदायहरूलाई व्यवहारमा, हाम्रो संरचनामा, हाम्रो प्रणालीमा कसरी जोड्ने भन्नेतर्फ ओरिएन्टेड छु।
Can you keep? होइन होइन, लाग्दैन,
कतिपयको रिप्रेजेन्टेसन अझै पनि छैन, म त्यहाँतिर छु।
ठिक छ, त्यो होला,
ठिक छ, सरकारले, राज्यले अझै क्षमा माग्नु सही, सकारात्मक, I would appreciate that, तर अझै पनि हाम्रो संरचनाहरू बनाउनमा जोड दिनुपर्ने होला नि, त्यतातर्फ पनि इङ्गित गरेको।
ठिक छ। म त्यसलाई कसरी भन्छु भन्दाखेरि हाम्रो एउटा कल्चरल ओरिएन्टेसन के भयो भन्दाखेरि एउटा हुन्छ अप्रिसिएटिभ इन्क्वायरीको कल्चर, एउटा हुन्छ तपाईँको के हुन्छ नेगेटिभ इन्क्वायरीको कल्चर। म आउँदैछु, म तपाईँलाई भन्न खोजेको होइन। फेरि हामीले जुन पनि स्टेप हुन्छ त्यो स्टेपलाई सुरुमा इनिसियल मानेर त्यसलाई oh it's a good thing but lot of things need to be done at भनेर भन्नुपर्छ। त्यसरी हामी जस्तै यसलाई हामीले let's appreciate it अनि लङ टर्म तपाईँले भनेको सबै कुरा गर्नुपर्छ भन्ने कुरामा म तपाईँसँग सहमत छु।
एनिवेज, तपाईँले उच्चारण गर्नुभएको अप्रिसिएटिभ इन्क्वायरीको विद्यार्थी म पनि हुँ, त्यसकारण पनि चुनाव अगाडि मैले तपाईँसँग, म यो कार्यसूचीमा फेरि आउँछु, एउटा प्रसङ्ग अघि हामीले चुनावको कुरा गरिरहँदाखेरि एउटा प्रसङ्ग तपाईँसँग सोध्नै पर्ने भएर चुनाव अगाडि तपाईँले प्रक्षेपण गर्नुभएको थियो एकजना पात्र जसलाई प्रधानमन्त्रीको रूपमा त्यो पार्टीले अगाडि सारेको थियो, गगन थापा, मधेस झर्नुभयो तर त्यहाँबाट रिजेक्टेड हुनुभयो।
एक्ज्याक्टली, हजुर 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 हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर।
किन भयो त्यस्तो?
हेर्नुहोस्, यसमा it's very unfortunate र अनफर्चुनेट के हकमा हो भन्दाखेरि उहाँ एउटा विपक्षी, दह्रो विपक्षी लिडर पार्लियामेन्टले पाउँथ्यो र देशले उहाँको भोइस सुनेको भए अलिकति अहिलेको गभर्मेन्टलाई चेक एन्ड ब्यालेन्स गर्नलाई पोजिटिभै हुन्थ्यो।
तपाईँलाई त्यस्तो लाग्छ?
म डेमोक्रेसीमा बिलिभ गर्ने भएको हुनाले म त्यसरी, but it was a big mistake to select that constituency. म सुरुदेखि नै मेरो स्ट्यान्ड के छ भने गगन थापाजीले ब्लन्डर मिस्टेक गर्नुभयो त्यो कन्स्टिट्युएन्सी चुज गरेर। He should not have left Kathmandu, यहीँबाट लड्नु पर्थ्यो। जति नै भोट आएको पनि जित यहाँ पनि हार जित आफ्नो ठाउँमा हुन्थ्यो, बरु त्यहाँभन्दा कमै भोट आउँथ्यो। म त्यो पनि एज्युम गर्छु। अहिले जति भोट उहाँलाई आयो सबभन्दा बढी भोट हार्ने मध्ये उहाँको छ, त्यो कङ्ग्रेसको त्यो प्रदेशको, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के थियो भन्दाखेरि उहाँले हेर्नु के पर्थ्यो भने पात्र को छ भन्दाखेरि अमरेश सिंह। उहाँले अमरेश सिंहलाई चिन्नु भएको छैन। He is my friend from last 20 years, होइन? ऊ दलितको खुट्टा समाइदिन्छ, दलितको घरमा खाइदिन्छ, रोइदिन्छ, पिएचडी गरेको छ जेएनयुबाट, संसदमा लुगा खोलेर देशलाई सचेत गराएको छ, सबै भ्रष्टाचारको फाइलहरूको विषयमा त्यत्रो बोले बोलै छ पार्लियामेन्ट। त्यो पात्र भएको ठाउँमा त उसलाई कोअपरेट गरिदिनु पर्थ्यो क्या, ऊ पनि चाहिन्छ क्या।
सो कम्पेरिटिभली अमरेश सिंह गगन थापाभन्दा बेटर क्यान्डिडेट रहेका कारण मतदाताको नजरमा
होइन, म त्यो भनिरहेको छैन, म त्यो भनिरहेको छैन, दुइटैको होइन होइन, म त्यो भनिरहेको छैन, त्यहाँ जानु हुँदैन थियो। बेटर र वर्सको कुरा गरिरहेको छैन, गगनजीप्रति मेरो फुल्ली रेस्पेक्ट छ, त्यो होइन मेरो भन्नुको। मैले के भन्नु भने that was his big mistake to select that constituency. र फेरि अहिले गगन थापालाई कसैले गगन थापाको कारणले यति मात्रै सिट हामीले पायो, कङ्ग्रेस जन्मा छ नि, त्यो गलत सोचाइ हो है। योभन्दा वर्स सिनारियो हुन्थ्यो, सेकेन्ड पार्टी होइन थर्ड पार्टी भन्थ्यो। त्यही भएर गगन थापालाई नै बचाइदिया हो तपाईँहरूको पार्टीको साखलाई। त्यस कारणले उहाँप्रति नेगेटिभ राख्ने कुनै कुरा छैन। तर मैले भने नि अमरेशजी पनि पार्लियामेन्टलाई चाहिने थियो, उहाँ जानु त जोडी खोज्न जुन जानु पनि त्यहाँनिर त्यो चाहिँ गलत थियो भने मैले पनि भन्छु।
कसले सिफारिस गर्यो होला, कसले सल्लाह दियो होला उहाँलाई?
थाहा छैन अब उहाँको त्यो मलाई लाग्छ it's very wrong decision, he was misguided particularly.
फेरि एकचोटि कार्यसूचीमा फर्क्यौँ। यसमा कतिपय विषयहरू कार्यान्वयनमा गइ पनि सकेका छन्। विद्यार्थी सङ्गठनहरू विश्वविद्यालय र विद्यालयबाट बाहिर निकाल्ने वा भङ्ग गर्ने, समर्थन आलोचना दुवै खालको कुराहरू आइरहेका छन्।
हजुर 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 हजुर
राजनैतिक दलसँग निकट रहेका ट्रेड युनियनहरू, कर्मचारीका ट्रेड युनियनहरू खारेज गर्ने, त्यो पनि कार्यान्वयनमा अघि बढिसकेको छ।
हजुर।
यसमा तपाईँको कमेन्ट संक्षेपमा।
I think it is necessary. त्यो दलीय करणले ब्युरोक्रेसी समाप्त भएको छ। फलानु पार्टीको सरकार आयो भने फलानु फलानु कर्मचारीहरू अफिस जानु पर्दैन घरैबाट, अथवा भन्सार रोज्छन्, एयरपोर्ट रोज्छन्। It's very bad trend होइन। विद्यार्थी पढ्न गएको पढ्न दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कर्मचारीमा विद्यार्थीमा जुन यो पार्टीको झन्डा बोकेर हिँड्ने ट्रेन्ड छ त्यो मलाई पहिलेदेखि मन परेको होइन, त्यो हटाउनुपर्छ भन्ने कुरामा म पनि समर्थन गर्छु।
यो कार्यसूचीमा तपाईँलाई बेस्ट लागेका तिनवटा अरू कुरा?
तिनवटा कुरा मलाई सबैभन्दा त्यो डिजिटल गभर्मेन्टको त्यो नागरिकता, पासपोर्ट, लाइसेन्स जुन सर्भिस डेलिभरी छ नि, त्यो हुलाक मार्फत घरमा पुर्याउने त्यो एउटा बेस्ट छ।
घरमा पुर्याउने, त्यो भनेको डिजिटाइजेसन सँगसँगै हुलाकलाई पनि एक्टिभेट गर्ने काम भयो।
त्यसपछि दोस्रो फाइल ट्र्याकिङको सिस्टम, किन भन्दाखेरि हामी चाहिँ प्रतिक्रियावादीलाई हराएका थियौँ आन्दोलनबाट, तर हामीले प्रक्रियावादीलाई हराउन सकेका थिएनौँ के। यसपालि प्रक्रियावादीलाई यो हराउने हो के। फाइल ट्र्याकिङ सिस्टम, कसको टेबलमा कति मिनट फाइल छ होइन, that's excellent system भन्ने मलाई लाग्छ। र तेस्रो मलाई त्यसमा लागेको सबै डिजिटल माध्यमबाट फिजिकल मान्छेको भेट नहुने भएपछि करप्सनको जिरो सम्भावना हुन्छ। This three things
यो टाइमलाइन अनुसार सम्भव देख्नुहुन्छ?
सम्भव। Yes, it's possible. Balen is prime minister, if minister फालिदिइहाल्छ नि, काम नगरेको मिनिस्टरलाई त निकालिदिइहाल्छ नि।
तपाईँले बालेन्द्र शाहकै विषयमा एउटा शङ्का चाहिँ चुनावभन्दा अगाडि गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो शङ्काका बारेमा आज तपाईँको स्ट्यान्ड के हो? उहाँ तपाईँले भन्नुभएको थियो प्रधानमन्त्री त उहाँ बन्नुहुन्छ, तर 5 वर्ष भन्ने तपाईँको शङ्का थियो।
हो, यस्तो छ, he is very fast change maker. अनि मैले एउटा चेन्ज थ्योरी भनेको थिएँ। अलिकति अलिकति के छ भन्दाखेरि चेन्ज जहिले पनि चेन्जले के खोज्छ भन्दाखेरि प्रोसेस खोज्छ, प्यासेन्स खोज्छ, र के भन्छ भन्दाखेरि यो इभोल्युसनरी प्रोसेस हो। धेरै फास्ट जान खोज्दाखेरि फेरि एक्सिडेन्ट हुन्छ कि भन्ने मेरो डर थियो, त्यति हो। त्यस कारणले म अहिले पनि उहाँलाई भन्छु, let's be very tactical, when you move be careful होइन, नभए फेरि कहीँनिर गएर झ्वाट्टै हान्दाखेरि फेरि त्यो एक्सिडेन्ट क्रिएट गर्छ भने त्यसमा कन्सियस हुनुपर्छ। Still I believe that
Balendra शाहलाई आफ्ना कदमहरू चाल्दै गर्दा
very balancing, त्यो हेरेर चल्नुपर्छ स्टेप बाई स्टेप भन्ने म बिलिभ गर्छु।
त्यसो भएन भने दुर्घटना हुन सक्छ भनेको
त्यो नहोस्।
5 वर्ष फुल टर्म उहाँले खाने यदि इच्छा छ भने।
Full term, yes, you yeah change the country, yeah change the country.
हस् अधिवक्ताज्यू, अन्तिममा तपाईँको एक दुई वाक्यमा तपाईँको केही छ सन्देश कसैलाई?
होइन, यो मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ न भूतो न भविष्यति देश परिवर्तनको सुनौलो मौका पाएका छौँ। नेक्स्ट 100 इयर्समा पनि हामी यो चान्स अब पाउँदैनौँ, किन यस्तो रिजल्ट आउँदैन भन्ने मलाई लाग्छ। त्यस कारण let's not miss this opportunity. र हाम्रा जुन न्यू जेनेरेसनले गर्न खोजेको छ, let's not keep negative views, support them from outside, त्यही भन्छु म।
रवि र बालेन बीच यो बीचमा 5 वर्षमा कुनै कन्फ्लिक्ट आउँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? मेरो एजम्सन होइन,
त्यो यस्तो छ, उहाँहरूको बिचमा भइसकेको छ, पार्टी कम्प्लिटली रविजीले हेर्ने, गभर्मेन्ट बालेनले हेर्ने, दुइटैको बिचमा अन्डरस्ट्यान्डिङ छ। अब ह्युमन बिङ्स हो, त्यो सानोतिनो कुरा आउँदाखेरि त्यो सर्ट आउट भएर जान्छ भने म बिलिभ हुनुपर्छ।
हुनुपर्छ। हस्, thank you so much Dipendra Jhaji,
हजुर, मौका दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।